राजु विष्ट आएर तपाईँहरूलाई स्वयं भेट गरे, यसबारेमा अलिक जानकारी दिनु।
विशेष राजु विष्टजी पात्लेबास आउनुभएको थियो है, उहाँ रिम्बिक जानुहुँदै थियो। अध्यक्ष विमल गुरुङज्यू, म लगायत राजु विष्टजीको भेट भयो र त्यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसन पहाड तराई अनि डुवर्सलाई लिएर कसरी गर्नुपर्ने, 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस, हालैमा जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले रिटायर्ड जेनरल पङ्कज कुमार सिंहलाई इन्टरलोक्युटर एपोइन्ट गरेको छ, यो बारेमा चर्चा भयो र यही सबमा छलफल भयो है। र विशेष 2009मा पनि जेनरल विजय मदान गोर्खा पल्टनको उहाँ रिटायर्ड जेनरल हुनुहुन्थ्यो, उहाँलाई एपोइन्ट गरेको थियो इन्टरलोक्युटर जेनरल विजय मदान। उहाँले आएर हामी बिचमा काफी बातचित गर्नुभयो बङ्गाल गभर्मेन्टसँग, गभर्मेन्ट अफ इन्डियासँग है। तर पछाडि उहाँले अब पदत्याग गर्नुभयो है। Government of West Bengal, government of India र गोर्खा जनमुक्ति मोर्चा माझमा एउटा सम्झौता भएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिए बनियो। तर जिटिए पुरै एकदम फेलियर भयो, एउटा मिनी डेभलपमेन्टल एजेन्सी जस्तो भयो। तराई डुवर्सको एसपिरेसन फुलफिल गर्नु सकेन है। र आज बङ्गालको मुख्यमन्त्रीले 18 तारिक आज प्राइम मिनिस्टर अफ इन्डियालाई चिठी लेखेर इन्टरलोक्युटर जुन चाहिँ श्री पङ्कज कुमार सिंहलाई एपोइन्ट गरेको छ त्यसको विरोध गर्नुभएको छ। योभन्दा अगाडि गभर्मेन्ट अफ इन्डियाले दुईपल्ट ट्राइपार्टाइट मिटिङ बोलायो। एउटा 2021-22मा होला, 12 तारिक अक्टोबर जस्तो लाग्छ है, र त्यहाँदेखिको 4 तारिक अप्रेल 2025मा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले रिप्रेजेन्टेसनै गरेन र कम्प्रिहेन्सिभ डायलगको लागि government of West Bengal, stakeholders है र गभर्मेन्ट अफ इन्डिया मिलेर के चाहिँ एउटा निचोड आउनु सक्छ, त्यसको लागि पहाड तराई अनि डुवर्सको एउटा समस्या समाधान खोज्नुको लागि इन्टरलोक्युटर नियुक्ति गरेको। तर आज अब बङ्गाल सरकारले विरोध गर्दैछ, उहाँहरू आउनु पनि हुँदैन र जिटिएले फुलफिल गर्नु सक्दैन नि त एसपिरेसन। 2017मा कस्तो आन्दोलन भयो, विश्वव्यापी गोर्खाहरूले सपोर्ट गरेको आन्दोलन भयो। 2013मा आन्दोलन भएको हो तेलङ्गाना बनिँदा, र त्यसले गर्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो प्रकारको चिठी लेख्नु चाहिँ एउटा हास्यपद हो।